पश्चिम नेपालको उद्योग व्यवसाय क्षेत्रमा डल्फिन ग्रुप एक विश्वसनीय, सक्षम र सफल उद्योगको रूपमा स्थापित भइसकेको छ। 3 दशक अगाडि कैलालीको लम्कीबाट सानो मात्रामा चामल उत्पादनको कामबाट सुरु भएको यस समूहको आज यात्रा अरबौं रुपियाँको वार्षिक कारोबारसम्म पुगेको छ। सानो पहलबाट सुरु भएको यो उद्योग अहिले देशकै ठूलो उत्पादन कम्पनीमध्ये एक भइरहेको छ। डल्फिन ग्रुपले देशको अर्थतन्त्रमा ठूलो योगदान मात्र दिएको छैन, यसले स्थानीयदेखि विभिन्न ठाउँका कैयौँ नागरिकलाई स्थायी रोजगारी समेत प्रदान गर्दै आइरहेको छ। हालसम्म यसमा 350 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। डल्फिन ग्रुपले चामल, चिउरा, भुजा, पिठो, सोयाबिन, कुखुराको तथा पशुपक्षीको दाना उत्पादन गरेर बजारमा पठाइरहेको छ। आधुनिक प्रविधि र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उत्पादन हुने गरेका कारण यसको उत्पादन बजारमा अत्याधिक विश्वासका साथ प्रयोग हुँदै आइरहेको छ। बाँकेको लखनवार 7 कोहलपुरकी विमला बस्नेत 1.5 वर्षदेखि यहाँ प्याकिङ विभागमा कार्यरत छिन्। घर नजिकै बसेर परिवारसँगै रहँदै काम गर्न पाएको अवसरले उनी अत्यन्तै खुसी छिन्।
यहाँ चाहिँ म प्याकिङको काम गर्छु, सोयाबिन, आटा। अब प्याकिङ अब जहाँ जहाँ प्याकिङ हुन्छ त्यहीँ त्यहीँ जाने गर्छौँ हामी। हाम्रो चाहिँ यहीँ डल्फिन कम्पनी नजिकै घर भएकोले हामीलाई यहाँ ड्युटी गर्न सजिलो भइरहेछ। अब घर धान्न पनि सजिलो भइरहेछ, यहीँ नजिकै भएकोले। अब हाम्रो गाउँघरमा पनि बिक्री भइरहेछ, खाइरहेछन्, यहाँको माल राम्रै छ।
म काम गरेको 5 वर्ष भयो अनि हामीलाई काम गर्न सजिलो भयो नजिक भएर।
कैलालीका सुनिल चौधरी 9 वर्षदेखि निरन्तर यस समूहमा कार्यरत छन्। रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता हटेको छ। परिवारसँगै बस्न पाएको र स्थिर आम्दानीले जीवन सहज भएको उनी बताउँछन्। उनी जस्तै अर्का एकजनाको पनि अनुभव त्यस्तै छ।
मेरो सुनिल चौधरी हो। लम्की पनि काम गरेको हो म, अनि लम्कीबाट अनि यता नेपालगञ्जमा सरेको हो। त्यो पनि 5 वर्ष मेरो यता भएको काम गर्दाखेरि। नजिकै बनेर यहाँ ठिकै छ, अनि इन्डिया जानु पर्दैन, यहीँ आफ्नै देशमा जागिरी राम्रै छ।
मेरो नाम प्रेमबहादुर ओली, घर चाहिँ गुल्मी। यहाँ मैले काम गर्न थालेको 3 वर्ष भयो। 3 वर्षमा काम गर्दै जाँदा अहिलेसम्म धेरै नै काम गरेँ। 3 वर्षसम्म लगभग बिदाइयो। अब लगभग 35-36 जनाको टिम छ हाम्रो। 35-36 जनाले रोजगार पाएका छौँ यस डल्फिन ग्रुपमा। त्यति नै।
दैलेखका तेजबहादुर माझी 3 वर्षदेखि उत्पादन प्रमुखका रूपमा काम गर्दै आएका छन्। उनी भन्छन्, देशमै रोजगारी पाउनु ठूलो कुरा हो। विपिन कृष्ण थापा डल्फिन फिड्स प्रणालीका फ्याक्टरी हेड आफ्नो विभागमा 60 जनाको टिमले गुणस्तरीय फुल फ्याट सोयाबिन र कुखुराको दाना उत्पादन गरिरहेको बताउँछन्।
म काम गर्न थालेको 3 वर्ष पुगेको छ। अब हामी यहाँ विभिन्न ब्रान्डको उत्पादन गरिरहेछौँ, चामल, आटा, त्यसपछि सोयाबिन। हामीले अहिले लेटेस्ट भर्खरै भर्खरै हामीले यो बासमती, लङ ग्रेन बासमती पनि उत्पादन सुरु गरेका छौँ। यो चाहिँ यो लेटेस्ट हो भर्खरै।
यो यसमा स्पेसलिटी के हो यसको?
यो चाहिँ यो सब राम्रो छ, लङ ग्रेन हो। अनि यो पुलाउ बनाउनदेखि अब खानासम्म होइन राम्रो छ यसको।
हामीले चाहिँ अहिले डल्फिन फिड्स प्रणालीबाट अन्तर्गत दुईवटा फ्याक्ट्रीहरू सञ्चालनमा छन्। एउटा चाहिँ फुल फ्याट सोयाको, अर्को चाहिँ कुखुराको दाना पोल्ट्री फिडको छ। पोल्ट्री फिडमा चाहिँ हामीहरूले ब्रोइलरको, लेयर्सको, ब्रोइलरको दानाहरू निकालिरहेको छौँ। ब्रोइलरमा हामीले स्टार्टरदेखि लिएर फिनिसरसम्म दाना, लेयर्सको पनि त्यस्तै र ब्रोइलरको पनि त्यस्तै निकालिरहेको छौँ।
दिपेन्द्रराज पाण्डे टिकापुर निवासी हुन्। गुणस्तर विभाग प्रमुखका रूपमा यहाँ कार्यरत छन्। उच्च मापदण्ड र अत्याधुनिक प्रविधियुक्त मेसिनबाट दैनिक रूपमा उत्पादित सामग्रीको गुणस्तर जाँच हुने गरेको उनी बताउँछन्।
चेक जाँच गर्नलाई चाहिँ बनाएको यो क्युसी ल्याब हो सबै। हामीले कच्चा पदार्थमा चेक गर्नलाई चाहिँ डिफ्रेन्ट प्यारामिटरहरू टेस्ट गर्छौँ। जस्तै कच्चा पदार्थ पनि दाना बनाउनलाई चाहिँ हाम्रो डिफ्रेन्ट किसिमको कच्चा पदार्थहरू युज हुन्छ। जस्तै यहाँ छ, तपाईँ देख्न सक्नुहुन्छ, हामीसँग मकै छ। यहाँ सबैभन्दा बढी युज हुने भनेको नि मकै हो। त्यसमा चाहिँ दाना बनाउनलाई युज हुने। त्यसपछि अर्को चाहिँ हामीसँग भटमासको पिना हुन्छ। यो चाहिँ हामीले एज अ प्रोटिन सोर्सको लागि राख्छौँ। यो सबै र मेटेरियलहरू चाहिँ हाम्रो फ्याक्ट्रीको स्ट्यान्डर्डभित्र पऱ्यो भने चाहिँ बल्ल हामीले चाहिँ यसलाई पास गर्ने हो। अनि यो सबै र मेटेरियलहरू देख्न सक्नुहुन्छ। हामीले यसरी यहाँ फिडहरू र मेटेरियलहरू चाहिँ 2 महिनासम्म चाहिँ राखेर स्टोर गरेर राखेको हुन्छौँ। होइन भने चाहिँ हामीसँग गोदाममै, हाम्रो गोदाममै लट वाइज स्टक भएर राखेको हुन्छौँ। अनि त्यसलाई चाहिँ खाद्यको स्ट्यान्डर्डभित्र परेन भने चाहिँ हामीले त्यसलाई रिप्रोसेस गर्नको लागि चाहिँ छुट्टै फाल्छौँ उता। अनि हामीसँग दुई किसिमको मेसिनहरू छ।
जस्तै एउटा हामीले पहिला देखिसक्यौँ, ल्याब छ हामीसँग त्यहाँ। ल्याबमा चाहिँ हामीले वेट केमिस्ट्रीको माध्यमबाट गर्छौँ भने हामीसँग यो आधुनिक टेक्नोलोजी पनि छ एउटा। यो यसलाई
के गर्छ यत्रो सानो मेसिनदेखि निकै चाहिँ यो रेट पनि धेरै होला।
ए हजुर, यो चाहिँ एनआइआर हो, नियर इन्फ्रारेड स्पेक्ट्रोस्कोपी भन्छौँ हामीले चाहिँ। जुन टेस्टहरू हामीले त्यहाँ ल्याबमा गर्छौँ, दिनभरि लगाएर गर्छौँ, त्यो चाहिँ यसले चाहिँ हामीलाई 5 मिनटभित्र चाहिँ रिपोर्ट दिन्छ। यसको चाहिँ यो चाहिँ एकछिनमै दिन्छ, एकैछिनमा दिन्छ।
दिनभरिलाई यसले एकछिनमै दिन्छ।
त्यसको एमिनो एसिड प्रोफाइलदेखि लगेर प्रोटिन प्रोक्सिमेट एनालाइसिसदेखि लगेर सबै कुरा चाहिँ यसले 5 मिनटभित्र दिन्छ, सबै फिडको र र मेटेरियलहरूको।
उद्योगी सूर्यबहादुर थापाले 30 वर्ष अघि कैलालीको लम्कीबाट सुरु गरेको सानो चामल उद्योग आज नेपालगञ्जमा मुख्य कार्यालयसहित विशाल उत्पादन समूहको रूपमा विकसित भइसकेको छ। हाल दोस्रो पुस्ताका युवा उद्यमी तीर्थ थापा नेतृत्वमा दक्ष जनशक्ति व्यवस्थापन टिमले कम्पनीलाई अझै उच्च सफलतातर्फ अगाडि बढाइरहेको छ।
ओके, हामीले चाहिँ हाम्रो डल्फिन ग्रुप अन्तर्गतबाट चाहिँ उत्पादन हुने खाद्यान्नको जति पनि सामग्री छ नि, त्यसलाई चाहिँ हामीले डिएफसी ब्रान्डमा चाहिँ अहिले बजारमा उपलब्ध गराइरहेका छौँ। अब यो डिएफसी चाहिँ तपाईँको डाइरेक्टली फ्रम कम्युनिटी भनेर हामीले यसलाई चाहिँ प्रमोट गरिरहेका छौँ। हाम्रो ब्रान्ड चाहिँ तपाईँको डिएफसी जुन तरिकाले जुन नामाकरण चाहिँ रहनु गयो, त्यो के हो त भन्दा तपाईँको चाहिँ हामी समुदायबाट उत्पादित कच्चा पदार्थ चाहिँ ल्याएर हाम्रो उद्योगसम्म ल्याएर चाहिँ त्यसलाई चाहिँ प्रोसेस गरेर फेरि त्यसबाट चाहिँ तयारी वस्तु, खाद्यान्नको तयारी वस्तु चाहिँ उत्पादन गरेर फेरि हामी त्यसलाई लगेर हाम्रो समुदायमै चाहिँ बिक्री वितरण गरेको कारणले गर्दाखेरि चाहिँ हामी यो डिएफसीको कन्सेप्टले चाहिँ काम गरिरहेका छौँ। पक्कै पनि हामी चाहिँ समुदायमा उत्पादित कच्चा पदार्थ आउने भयो, त्यसलाई प्रोसेस गर्नको लागि पनि हामीसँग थुप्रै कर्मचारीहरूको टिम छ, त्यसमा पनि समुदायकै व्यक्तिहरू जोडिनु भएको छ, त्यसमा उहाँहरू रोजगारीको रूपमा पनि जोडिनु भएको छ। त्यसरी अब त्यसले पनि समुदायलाई केही न केही हिसाबले टेवा चाहिँ पुर्याइरहेको छ। अनि फेरि उत्पादन भएको वस्तु चाहिँ मान्छेलाई खानुको लागि त खानेकुराको आवश्यकता त पर्दछ नै, नियमित रूपमा चाहिँ त्यसलाई फेरि समुदायमा नै हामीले चाहिँ तपाईँको बजारीकरण गरिरहेका छौँ।
राज्यलाई वार्षिक करोडौँ रुपियाँ कर तिर्दै आएको डल्फिन ग्रुप पश्चिम नेपालको प्रमुख उत्पादन उद्योग बन्न सफल भएको छ। देशभित्रै रोजगारी सिर्जना गर्ने, उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थानमा सहयोग पुर्याउने यस समूहका उद्योगहरूलाई सरकारले अझ विशेष संरक्षण, सहयोग र प्रोत्साहन दिनु आजको आवश्यकता रहेको छ। देशकै उद्योग विकास, रोजगारी विस्तार, समग्र अर्थतन्त्र बलियो बनाउन डल्फिन ग्रुप जस्ता सक्षम उद्योगहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहँदै आएको छ।